एउटा सानो नियम सुनाइहाले। यो हाम्रो सबभन्दा पहिला डाइरेक्ट हामी चिट्ठा तान्छौँ, त्यहाँ नम्बर छ तपाईँहरूको 1 देखि 108 जनाको नम्बर रहेको छ, कसैको छुटेको छैन। र त्यो नम्बरमा जसले पहिलो नम्बर तानेर आउँछ त्यो नम्बर हामी हेर्छौँ, यो प्राप्त गर्ने नम्बर हेर्छौँ, त्यो नाममा जसले प्राप्त गर्नुहुन्छ त्यो सान्त्वना हुनेछ। यसरी नै 8वटा हाम्रो सान्त्वना पुरस्कार गरिसकेपछि हामी तेस्रो पुरस्कारको हामी गर्छौँ र तेस्रोदेखि हामी दोस्रो पर्छौँ। ल यो सान्त्वनाको लागि हाम्रो सानी बहिनीले तानिरहेको छौँ। यो सान्त्वना पुरस्कार हाम्रो सानो बहिनीले हेरेछौँ। नम्बर 9 9 र 4 94, 94मा हाम्रो सान्त्वना पुरस्कार परेको छ इन्दु लिम्बू। र यो सान्त्वना पुरस्कार हाम्रो मसेर परेको छ र उहाँलाई हाम्रो लिइदिनु पनि अनुरोध गर्न चाहन्छौँ। इन्दु लिम्बू उहाँलाई यो चिट्ठा काटेर सान्त्वना प्राप्त गर्नुभएको छ। सान्त्वना पुरस्कार नम्बर 94 तान्नु भएको छ र नाम रहेको छ इन्दु लिम्बू। र हामी अर्को सान्त्वना पुरस्कार तान्न लागिरहेछौँ, अर्को सान्त्वना पुरस्कार नम्बर तान्न लागिरहेछौँ र यसमा नाम नम्बर हेर्ने हाम्रो सन्तोष मान्ता हुनुहुन्छ, सहयोगी गणेश मान्ता हुनुहुन्छ र चिट्ठा तनाउने सहयोगमा चन्द्र तामाङ र हाम्रो सानी बहिनीले चिट्ठा तानिरहनु भएको छ। इन्दु बहिनी आफ्नो पुरस्कार लिनुको लागि स्टेजमा आइदिनु होला। फेरि नम्बर आएको छ 9090, 90 रहेको छ रोहन राई। सान्त्वना पुरस्कार आधा केजी चना र उहाँलाई पनि यो पुरस्कार लिइदिनु, सान्त्वना पुरस्कार लिइदिनु म अनुरोध गर्न चाहन्छु। बहिनी इन्दु आउने आफ्नो पुरस्कार लिने र यहाँ हाम्रो सानो बहिनीले फेरि तेस्रो सान्त्वना पुरस्कार तानिरहनु भएछ र धेरै धेरै धन्यवाद चिट्ठा काटेर सहयोग पुऱ्याएर सान्त्वना पुरस्कार प्राप्त गर्नुभएकोमा। त्यसपछि अर्को चिट्ठाको नम्बर आएको छ, लास्टको नम्बर आएको छ 102, 102, जेलिया राई र उहाँलाई पनि यो सान्त्वना पुरस्कार लिइदिनु म अनुरोध गर्न चाहन्छु। जेलिया राई,
ए हाम्रो छोरी
जेलिया राई र धेरै धेरै धन्यवाद हाम्रो सानी बहिनीले चिट्ठा काटेर सहयोग पुऱ्याउनु भयो, सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने हुने। ल रोहनको पनि प्रतिनिधित्व यहाँ बुझिदिनुहोस् सुमिता राईलाई र यो सान्त्वना पुरस्कार। र त्यसरी नै अर्को सान्त्वना पुरस्कार आएको छ 1010, 10को नम्बर के टिका परियार र उहाँलाई हाम्रो लोकल उत्पादित जाँड बनाउने मर्चा
भाइ कान्छा कान्छा यता आइज न, यता आइज एकचोटि कहाँ आइज न, यहाँ आइज न, छ्यास्से आइज न। यो भाइलाई नि ल्याउनु लाग न, यो हाम्रो बाँगा।
जेलिया परियार, ए टिका परियार, सरी टिका परियार, यो सान्त्वना पुरस्कार लिइदिनु म अनुरोध गर्न चाहन्छु। टिका, धन्यवाद। हाम्रा अतिथिज्यूले पनि यो सहयोग गरेर टिकट काटेर आफ्नो सान्त्वना पुरस्कार प्राप्त गर्न सक्नुभएको छ। अब भने हाम्रा अर्को नम्बर आइसकेको छ सान्त्वनाकै 6 8 68, 6 र 8 68 नम्बरमा हुनुहुन्छ एलिसा शाह, एलिस शाह, एलिस शाहले यो आफ्नो सान्त्वना पुरस्कार लिइदिनु अनुरोध गर्छौँ। उहाँलाई हामी एक पावाको बेसार लोकल अगाडि। ल भाइलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई चिट्ठा काटेर सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। र अर्को सान्त्वनाकै आएको छ 3 3 33, 3 3 33 आएको छ, 33मा हुनुहुन्छ ओबी राई, र उहाँले पनि यो सान्त्वना पुरस्कार लिइदिन अनुरोध गर्न चाहन्छौँ। हामीले सान्त्वना पुरस्कार ठिकै चेलीबेटीकै नाममा हेरेर लिएको छौँ।
छैन।
हामीले नङ पलिस र ओबी राई, तपाईँ जहाँ हुनुहुन्छ आफ्नो सान्त्वना पुरस्कार लिइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। ओबी राई, ओबी राई तपाईँको प्राइस हामीसँग रहेको छ। अर्को सान्त्वना आइरहेको छ, सान्त्वना नम्बर 7171, 71मा वाङसोहाङ राई, वाङसोहाङ राईले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, आधी लिटर तेल। ल उहाँलाई म ए ल ल एकछिन लास्टमा दिउँ, ल अन्तिम। ल अब अर्को बहिनीले चिठा तान्दै हुनेछ निनममा। अब सान्त्वना हामीसँग एउटा रहेको म जानकारी गराउन चाहन्छु। अब होइन, अब हामी सान्त्वना पुरस्कार एउटा मात्रै रहेको छ र नम्बर रहेको छ 2 र 6 26, 26मा रहेको छ चन्द्रकला नेमाङ, चन्द्रकला नेमाङ 26मा सान्त्वना प्राइस हामीसँग प्लास्टिकको भाँडा प्राप्त गर्नुभएको छ। उहाँलाई म यहाँ लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। चन्द्रकला नेमाङ, तपाईँको जहाँ कहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो आफ्नो सान्त्वना पुरस्कार लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। ल धेरै धेरै धन्यवाद हाम्रा आजको हामीलाई टिकट काटेर सहयोग पुर्याई सान्त्वना पुरस्कार प्राप्त गर्नुभएकोमा। अब तेस्रो पुरस्कार, थर्ड पुरस्कार हाम्रा बाह्रघरीका इन्चार्ज सर मनकुमार सरले तान्दै हुनुहुन्छ र उहाँको यो तेस्रो पुरस्कार हामी हेर्दैछौँ। ल को लक्की हुनुहुँदो रहेछ? ल 6 र 2 62, 62 जगबहादुर राई र हाम्रा आदरणीय समाजसेवी अङ्कलले पाउनुभएछ र यो पुरस्कार वितरण गरिदिनु पनि हाम्रा बाह्रघरीका इन्चार्ज सरलाई नै हामी अनुरोध गर्न चाहन्छौँ। ल लिइदिनको लागि हाम्रा आजको चिट्ठामा सहभागी भई तेस्रो पुरस्कार प्राप्त गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद हामी आजको तर्फबाट दिन चाहन्छौँ।
ए
ल अब दोस्रो पुरस्कार, र धेरै धेरै धन्यवाद, तालीले पनि धन्यवाद दिन म अनुरोध गर्न चाहन्छु। र दोस्रो पुरस्कार आएको छ 3 र 5 35 नम्बर आएको छ, नाम रहेको छ सोम चामलिङ। दोस्रो पुरस्कार सोम चामलिङले हामीलाई जोडी हामीले चप्पल राखेका छौँ। र अब आउँदै हुनुहुन्छ यो प्रथम पुरस्कारको, यो अबको चाहिँ यो भाले है कसको आज लक्की रहेछ त, कसले आज यो हाम्रो बजारमा यो मेलामा भालेलाई पारेर भालेको साथमा हामीले त्यसलाई व्यवस्था गर्नका लागि टमाटर प्याज लगायत खोर्सानीको पनि व्यवस्था गरेका छौँ। र उहाँ लोक लक्की को हुनुहुन्छ, नम्बर छ 96, 96, 96 नाममा हेरिदिनु तारा सुब्बा। र धेरै धेरै लक्की हुनुहुँदो रहेछ तारा सुब्बा।
भरे पार्टी खुवाउँदाखेरि खुवाउनु पर्यो हामीलाई, उनीहरूलाई पो घाटा हुने भयो त।
दोस्रो पुरस्कार सोम चामलिङ र यो प्रथम भाले प्राप्त गर्ने बहिनी हुनुहुन्छ तारा सुब्बा। 9 र 6 96, हामीसँग सुरक्षित नम्बरहरू छ 96 नम्बर। र म उहाँलाई यो पुरस्कार लिइदिन अनुरोध गर्दै
यो कुरा विचार गर्न नि, फोटो खिचेर जाउँ।
सम्पूर्ण अन्य हाम्रो टिकट काटेर सहयोग पुर्याइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो बजारलाई प्रवर्धन गर्न लागि सहयोग पुर्याइदिनु हुने सम्पूर्णलाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो अर्को एउटा सान्त्वना पुरस्कार रहेको छ ओबी राई, उहाँलाई पनि आफ्नो पुरस्कार ल्याइदिनु हुन अनुरोध गर्दै प्रथम पुरस्कार ल्याइदिनुको लागि तारा सुब्बालाई म
भाले पार्ने बहिनी है।
ल हाम्रै लक्की तारा सम्मानले भाले 2 केजीको टमाटर प्याज खोर्सानी समेत प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र यहाँलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूले हामीलाई सहयोग पुऱ्याएर यो रमाइलो एउटा कार्यक्रममा सहभागी भइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि अर्को हप्ता हामी फेरि उत्पादित हाम्रा सुँगुरको पाठा रहेको छ र कसैले पाठा या पाठी कुनै एउटा हुन्छ र त्यसको कसैले त्यो यो एकजना बहिनीको
तपाईँ हामी फेरि फेरि भेट्दै गरौँ न। भान्जीले किन बहिनी मेरो छोरीलाई त नामै बताउनु मान्नु भएन त हौ। लाज लाग्यो।
हेलो ओबी राईको कसै
हुन्छ हुन्छ, हस् त।
आफन्त हुनुहुन्छ भने यहाँ हामीसँग सान्त्वना पुरस्कार रहेको छ, बुझिलिदिनु म अनुरोध गर्न चाहन्छु।
ओ विनोद, ए यता हाम्रो सिक्किमको छुना, यता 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 आउँ त।
कहिले आउनुभएको? ए आज आउँदै थियो।
आज आउनु भएको नि।
बस्नुहुन्छ नि? लु अब हामी लाग्यौँ अब।
के गर्नु? अँ लगेको त एउटा त।
दाजु लु म अहिले लाग्यो, व्यवस्थापन कसरी मिलाउनुहुन्छ, हामी चाहिँ लाग्यौँ अब।
ल ल ल लु राम्ररी जानुहोस् ल। लु खुसी लाग्यो आउनुभयो। टिकटक सिकटक बना अर्कोचोटि आउँदा अलिक।
हेलो, हामीसँग ओबी राईको सान्त्वना यहीँ रहेको छ। आज नभए पनि भोलि हामी उहाँलाई प्रदान गर्नेछौँ, सम्पर्क गर्नुहोला।
होइन मैले अघि मासु त लगेँ धिमाल कान्छा काकाकोबाट कहाँ?
हाम्रो बजार बेलुकैसम्म रहनेछ र तपाईँ सम्पूर्णहरूले यसरी नै खरिद गरिदिनु होला र आउने समय पनि अझै भव्यता साथ हाम्रो बजार हुनेछ भन्ने यहाँलाई जानकारी गराउँदै र हाम्रो रमाइलो गर्न चाहनेहरूलाई हाम्रो यो सांस्कृतिकहरू र यहीँ रहनेछ र केही मनोरञ्जन गर्ने व्यक्तिहरूका लागि हामी त्यहीँ नै हाम्रो रहने जानकारी गर्न म चाहन्छु।
ए अँ विनोदले ल्याएको हो, ठिक छ, विनोदलाई भइहाल्छ नि। होइन फोन गरी भन्नु एकदम लु खुसी लाग्यो है। छैन छैन ल म फोन गरिहाल्छु नि। कहाँ गएछ त? जाने त कहाँ जान्छ? तेरो नाम आएको थियो त नि
हवस्, धन्यवाद।
यहाँ चिट्ठाको लागि, चिट्ठाको लागि हो भरे भन्छु। उता कान्छी हुन्छ।
गाई छैन है।
साल्दै साल्दै नमस्कार।
नमस्कार नमस्कार भाइ।
होइन आउनु भएको रहेछ, खुसी लाग्यो।
आएँ आएँ।
भाउजूलाई भन्दै हुन्थ्यो कि कहिले आउनु भएको?
भयो 15 दिन जति भयो।
त्यो विनोद अहिलेको त्यो सिकार कहाँ पो छ? कुन चाहिँ कोठाको त्यो किचनको? ए अँ लु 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 हुन्छ हुन्छ, त्यहीँ छोडेको थियो। हेर न एकचोटि जाँदा हेर न ल। ल ल भाइ ल। अनि ठिक छ दाजु।
खबर ठिक छ नि?
होइन तपाईँ त मलाई अनफ्रेन्ड हान्नुभयो क्या हो?
भाउ के भन्छ हौ?
तपाईँसँग म
हामी जानु लागेको पानी पर्ला जस्तो।
ए लु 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 खोइ मम्मी खोइ लु जाउँ न त।
हुन्छ मामा।
दाजुलाई एकैछिन ल। खोइ कता पो जानु छुनाहरू? ए खोइ बाङ्गा छुनाहरू।
तपाईँको लु भएदेखि हामी निस्किन्छौँ अब।
लु अब सेवा बाङ्गा लु अब आउनुभयो खुसी लाग्यो होइन।
एकदम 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 हजुर।
लु अब यस्तै हो, पछि यसो समय मिल्यो भने घुम्दै घुम्दै आउनुपर्छ है बाङ्गा यहाँ। केही पनि होइन, अब यसो एक दुई केजी सब्जी किनिदिँदा पनि भेट पनि भइन्छ।
सर नमस्कार है।
गर्नेछौँ र हाम्रा
यसरी अब सरसफाइ गर्ने कार्यक्रम सुरु गरियो है।
सबैजना उपस्थित भइदिनु होला।
यता यता भतिज। बोरा भए चाहिँ वेटर हुने नि, वेटर। अनि कहाँ किन ढिलो आयो तिमीहरू चाहिँ भाइ?
ओ, म त मिल्न जानु पर्ने, यो थिएन, चारो थिएन।
म
अब त बन्द गर्दा नि हुन्छ होला।
के बडा काका?
होइन, बजार नि।
दोकान कहाँ बन्द गर्ने? राति 8 बजीसम्म 9 बजीसम्म चल्छ नि।
हो र, चल्छ यो।
अनि किन रोक्नु लु भन्नु त?
त्यसो भए हामी आउँ त।
अनि यहाँ त अलिक दोहोरी हुनसक्छ। हाम्रो केटाहरू सबैलाई म बोलाउनु पऱ्यो फेसबुकबाट। जो जो एकछिन त गएर बसिन्छ नि होइन? ए लु है, लु है, बस्नुपर्छ है हामी लास्टसम्म। म पनि यतै छु। है ठिक छ त, एकदम राम्रो नि हौ यो त। मैले तपाईँबाट यो चाहिँ सोच आशा गरेको थिइनँ कि, तर खुसी लाग्यो। होइन होइन होइन, मतलब गर्नुहुन्छ जस्तो लागेको थिएन भनेको यहाँ आएर चाहिँ। होइन नि, राम्रो, एकदम खुसी।
410को त दुईटा।
ऊ के पो अरे, भोला दाईको छोरा होइन? के पो नाम?
चेतन।
ए ल ल। हजुर हजुर, लु है लु। हजुर हजुर, हुन्छ हुन्छ। हजुर हजुर। यो प्रतिमाको त्यहाँ पढ्नुपर्छ, त्यहाँ छेउमा छ। यतापट्टि हेर्नुहोस् न, उत्तरपट्टि।
सकियो? लु राम्रो राम्रो। भान्जी अघि मिठाई खानुभयो?
भाले कसले जित्नु हो?
तारा बहिनी
के गर्ने डल्लै हाने फोनमा?
होइन नि, चिट्ठा 50 रुपियाँ।
अनि न्युट्रललाई पारी पठाएछ त पोका देखाउँदैछ उनीहरू।
देवी अब जानुपर्छ होला हौ।
ए घर जाने व्यापारी मान्छे चाहिँ कहाँ नबेची पुग्छ?
के बुढी बेला निद्रा लाग्दैन कि क्या हो? यसो हाम्रो सोल्टी भन्दा सोल्टी भन्दैन, दाजु नै भनिरहेको छु। के बुढी भरै आउँछ नि त हौ।
ल हाम्रो परदेशमा रहने सबैजनाले है एकदमै धेरै तपाईँहरूले सहयोग गर्नुभएको छ। सुमन भाइ मेरो गाउँ हो यो कमल गाउँपालिका वडा नम्बर 7 मा चाहिँ हाम्रो यो प्रतिमा अनावरण र साप्ताहिक बजार चाहिँ आजदेखि उद्घाटन भएको छ कि भाइ, त्यो भएर हो यहाँ हाम्रो यसरी आजदेखि ओपनिङ हाम्रो पहिलोचोटि गाउँमा साप्ताहिक बजार शनिबार, प्रत्येक शनिबार लाग्ने भनेर चाहिँ हामीले गरेको छौँ। लु यता हाम्रो शुभेच्छा बहिनीलाई पनि welcome छ ल। यता हाम्रो रुङमाङ बुद्ध बुवा सेवा, मन्जित सेवा छ बुवालाई, मन्जित भाइलाई सेवारो, कान्छीलाई पनि welcome. एकदम खुसी लाग्यो बुद्ध बुवा। यो हाम्रो यस्तो प्रतिमा चाहिँ अब अनावरण गरेको आज सिराचोकमा यसरी प्रतिमा अनावरण गरेको छौँ है। लु लु सन्तोष दाजु, लु सेवा, ए सेवा। ल बुवा कता हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि उता युकेतिर हुनुहुन्छ तपाईँ? नेपाल पनि हजुर यता आउनुभयो जस्तो पनि लागिरहेको थियो, अस्ति देखेँ लागेको है, तपाईँहरू नै होला सायद जस्तो लागेको छ बुवाको। यहाँ हाम्रो समृद्धिको मम्मी र ले चाहिँ यसरी
अनि स्वामीको आमा छ,
किनामा र बेसार बेच्नुहुन्छ, अर्ग्यानिक आफ्नै घरमा बनाएको। कोही कसैलाई चाहिँ एकदम इच्छा भएमा तपाईँहरूले लिन सक्नुहुनेछ है।
याद गरिदिनुहोस् न।
साँझको 6 बजेर पनि 6:30 भइसकेको छ। अब मान्छेहरू यसरी,
हजुर, अन्त पछाडि
ए दाजु इन्द्र दाजु पनि आउनुभएछ। हाम्रो किरण भाइ लु कान्छा कान्छी बुहारी पनि आएको छ है, खुसी लागेको छ। ए हो दाजु नमस्कार, हाम्रो दाजु पनि आउनुभएछ। ए हजुर हजुर, म त होइन यस दिन यता आउनु भएर को भिडियो हेरिरहेको थिएँ बुवाको। ठिकै छ, कुनै दिन आउँदाखेरि फेरि भेट्नुपर्छ है बुवा। लु हामीसँग दिदी नमस्कार है दिदी।
साह्रै रमाइलो, साह्रै नमस्कार, साह्रै रमाइलो।
लु हामीले अब फेरि चौतारा यहाँ थप्ने कुराहरू भइरहेछ।
हजुर
बस्यो भए लु यता दाजुहरूले पनि यता हाम्रो बडी र बडाको नाममा राख्नुभयो भने
हजुर,
कसै कुरा गरिहाल्यो भने मलाई सम्झिदिनुहोस् न।
ए हुन्छ भाइ।
त्यस्तो भयो भने मात्रै इच्छा भए हामी अझै थप्दैछौँ कि।
ल ल अँ ल अँ
अब अझै पनि भयो भने 8-10 वटा 20 वटासम्म हाल्ने।
ए ल ल, ठिक छ भाइ, ल ठिक छ।
होइन, स्वेच्छाले मात्रै, इच्छा भयो भने चाहिँ।
ओ ल ठिक छ।
ल दिदी, लु हाम्रो बहिनीलाई welcome welcome बहिनी कल्पना बहिनीलाई सेवा। लु आउनुभएछ, खुसी लाग्यो मेरो लाइभ। यता बाँगा सेवा, लु यता जगबहादुर बाँगा पनि आउनुभएछ है। लु यस्तो छ है हाम्रो सिर्जना चोकमा चाहिँ। यसरी हाम्रो सिर्जना चोकमा चाहिँ उ गर्दैछौँ है, बजार लगाइरहेको छ। ओ दाजु नमस्कार, ठिक छ नि?
हजुर हजुर, नमस्कार। एकदम नयाँ बजार हेर्न आएको।
ए ल ल ल, यसरी
मेरो त्यहाँ घरमा सामान लानु छ सिटीमा, टमाटरहरू।
छोरी हो दाजु?
हजुर छोरी।
हाई, म त कसको छोरी पो सम्झिरहेको थिएँ अघि त्यहाँ चिट्ठा तान्दा नि।
नमस्ते गर्नु पर्दैन,
नमस्ते। यत्तिको लाग्दा पनि राम्रै पो हुँदो रहेछ त।
तर यसलाई बार चेन्ज गर्नुपर्छ है।
कुनलाई बार भन्नाले?
शनिबार हो, अलिकति गाह्रो हुँदैछ। सोमबार कि बुधबार।
ए होइन, त्यो सल्लाह गर्नुपर्छ ल। आज ओपनिङ भएको, अब त्यो सल्लाह गरेर अर्को उमा भर्सो राम्रोसँग फेरि एकचोटि
यसलाई शनि अर्को एउटालाई शनिबारै गरौँ, अनि त्यही व्यापारी आएको बेला त्यही दिन।
भनेर लु है अब भनेर माइकिङ पनि गर्नुपर्छ। सोमबार चाहिँ ठिकै हुन्छ होला हौ।
गर्नु न फेरि जसरी भए पनि राम्रै।
लु लु सेवा सेवा कल्पना बहिनी कता हुनुहुन्छ? ए टेरे किरण भाइ खुसी लाग्यो छ, लु एकदम खुसी लाग्यो है। माला लगाएको होइन बहिनी, माला त होइन। यो भनेको चाहिँ हाम्रो एउटा प्रतिमा छ। प्रतिमा चाहिँ हामीले उद्घाटन गरेको, यो आफूले आफूलाई बनाएको प्रतिमा हो।
सबै बहिनीहरू आइदिनु भयो भन्नु दाजु।
यहाँ चाहिँ हाम्रो घरको घरवालीले चाहिँ किनामा र बेसार,
आज बिक्री राम्रो भयो किनामा दुईपट्टि।
लु किनामा र बेसार चाहिँ एकदमै देवीले बेचिराख्नु भएको छ। मेरो यता सिक्किमबाट आउनुभएको मेरो छुना पनि आइसक्नु भएको छ। अलिकति ढिलो आउनुभयो नि छुना।
सरू बाबा सपिङ गर्नु होला हौ तपाईँ।
भयो पर्खे।
लु म चाहिँ गर्दिनँ बुढी, म यहाँ म त खतरा हो नि।